ठाउँमा त धेरै समस्या छ, पानी आयो भने खलखुलुक लगिहाल्छ बगाएर, सानो भएर बाटो यस्तो भएछ। के गर्नु, यस्तो अब बनाइसकेको छ, बनाएर उनीहरू गइसकेको छ। अब हामी अब जनतालाई समस्या परिहाल्छ नि। अब खाल्टो पऱ्यो भने के भरे के हुन्छ के हुन्छ, गाडी लिएर बाइक लिएर लड्यो भने केटाकेटी जान्छ।
हजुर, जनताको त बजेट लागेको छ,
जनताको बजेट लाए पनि काम भने राम्रो भएन।
राम्रो भएन हजुर।
कस्तो खालको काम हुनुपर्थ्यो?
काम त अलिकति यहाँ यो अब यो खोला एकदम डेन्जर खोला हो कि जी, रतुवा खोला, जस्तै कि यो यसमा काम एकदम अलिकता राम्रो तरिकाले हुनु पर्यो, त्यस्तो काम यहाँ भएन हजुर। त्यो थमोती, यो काम थमोती, खालि मान्छेलाई हौसला भयो कि अब काम भइराखेको छ, त्यही छ। यो यसमा के पनि हुन सक्दैन।
समस्या त समस्या हुन्छ नि, यो त कहाँ थाम्छ यतिकोले, यतिकोले थोरै थाम्छ। यतातिर पनि बोरा हालेको छेउछ, उता त त्यो पनि अब चैत वैशाख लाग्ने बित्तिकै बलुवा सर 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 गइहाल्छ त्यो त।
अब ट्र्याक्टर पनि जाँदैन, साइकलमा पनि हिँड्दाखेरि डर लाग्छ, गिर्छौँ कि के। यो बालुवा दिएको हो सबै, यो भत्किन्छ, के गर्नु अब, यस्तै हो समस्या हामीहरू।
एकपल्ट आएपछि बान भेला आएपछि कहाँदेखि कहाँ पुऱ्याउँछ, यस्तोले थाम्छ? यस्तोले त थाम्ने कुरो आएन। यो तपाईँको 20 फुटको लगेर दुईतिर ढुङ्गा लगाएर पुरा व्यवस्था तरिकाले पो उठाउनुपर्छ त। यो त हामीले त साह्रै दुःख छ त यहाँ।